सर्वप्रथम नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि यो क्षेत्रलाई मर्यादित बनाउनुपर्छ, समयानुकूल बनाउनुपर्छ र नेपाली पत्रकारिताले खेलेको भूमिकाको पनि उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि पत्रकारिताको क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई उत्साहित गर्नुपर्छ र पत्रकारिताको क्षेत्रमा लाग्ने व्यक्तिहरूको एउटा भावना समेटेर मिडिया काउन्सिल विधेयक ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। र खास गरी म तीनजना माननीयज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी तपाईँहरूले नेपाल मिडिया काउन्सिल विधेयक 2075 को बारेमा विधान व्यवस्थापन समितिले एउटा महत्त्वपूर्ण सुझाव चाहिँ सङ्कलन गर्नको लागि एउटा अभियान सुरु गरेको छ। त्यो अभियानमा चाहिँ यहाँहरूको सफलताको लागि पनि हामी कामना गर्न चाहन्छौँ। र माननीय पुरीजीले जुन किसिमको कुरा राख्नु भएको छ र उहाँले जुन किसिमको नेतृत्व पनि गर्नुभएको छ, म माननीय पुरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको नेतृत्वमा साँच्चीकै अब बन्ने विधेयक मिडिया काउन्सिल विधेयक चाहिँ सबै पत्रकारहरूको भावना समेटेको, सबै पत्रकारहरूको उच्च मनोबल हुने गरी र सबै पत्रकारहरूले आफूले प्राप्त गरेको अधिकार 62-63 सालको जनआन्दोलनपछि नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि स्वतन्त्र, निर्भीक र व्यवसायिक पत्रकारिता आजको आवश्यकता हो। र त्यतातिर यो मिडिया काउन्सिल विधेयकमा चाहिँ तपाईँहरूले हामीहरू सबैको नेपालको साँच्चीकै भन्यो भने समग्र पत्रकारको कुरा गर्छु म, उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ, उहाँहरूको आवाज बुलन्द हुनुपर्छ, नेपालमा व्यवसायिक पत्रकारिता र संस्थागत विकास गर्नुपर्छ र मिडिया काउन्सिल विधेयकले पत्रकारको अधिकारलाई कुण्ठित गर्ने होइन। म माननीय हरिशरण शिवाकोटीज्यू, माननीय ठगेन्द्र प्रसाद पुरीज्यू र अब मृगेशचन्द्र लालजी पनि यहाँ आउँदै हुनुहुन्छ, यहाँहरू तिनैजनालाई म आग्रह गर्न चाहन्छु र तपाईँहरू जस्तो जनताको प्रतिनिधिले मिडिया काउन्सिल विधेयक निर्माण गर्नको लागि एउटा अभियान अहिले जसरी सुरु भएको छ, यसलाई संशोधन गर्नुपर्छ, समयानुकूल बनाउनुपर्छ र पत्रकारहरूको भावना यसमा समेटिनुपर्छ, पत्रकारहरूको अधिकार कुण्ठित गर्नु हुँदैन भनेर जुन किसिमको बहस सुरु भएको छ, म भन्छु यो विधेयक सरकार नियन्त्रित हुनु हुँदैन, यो विधेयक संसद नियन्त्रित हुनुपर्छ। यसलाई पूर्ण रूपमा भन्यो भने संसदलाई अधिकार दिनुपर्छ, किनभने हामी पार्लियामेन्ट सिस्टममा चाहिँ गइसकेको बेलामा र संसदीय व्यवस्थालाई हामी सबैले आत्मसात गरेको अवस्थामा यसको चाहिँ स्वायत्तता चाहिँ संसदप्रति हुनुपर्छ र यो स्वायत्तता पनि हुनुपर्छ। यसमा अधिकारको कुरा गर्दाखेरि पछिल्लो समय हामी सबैले यो विधेयक ल्याउँदाखेरि यो विधेयकका भावनाहरू तपाईँहरूले जसरी अहिले अब चाहिँ सङ्कलन गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थामा गएर पत्रकार महासङ्घ लगायत विभिन्न किसिमको चाहिँ सञ्चारकर्मीहरूको आवाजलाई तपाईँहरूले कसरी चाहिँ त्यहाँ स्थापित गर्ने, उहाँहरूको भावना कसरी समेट्ने भनेर तपाईँहरू जानुभएको छ। पहिला यो विधेयक स्वायत्तता हुनुपर्छ र यो विधेयक कहीँबाट कसैबाट निर्देशित हुनु हुँदैन र सरकारबाट निर्देशित पनि हुनु हुँदैन यो मिडिया काउन्सिल विधेयक, र संसदप्रति जवाफदेही हुनुपर्छ। हाम्रो पहिलो यहाँहरूलाई सुझाव अनुरोध माननीयज्यू। र यो विधेयक तपाईँहरूले ल्याइसकेपछिको कुरा गर्ने हो भने अहिले त यो विधेयक छलफलको विषय भएको छ। पत्रकारहरूले समाचार लेखेकै भरमा जेल जानुपर्ने अवस्था पनि नआओस्, पत्रकारहरूले समाचार लेखेकै भरमा जरिमाना तिर्ने अवस्था पनि नआओस्। किन भन्दाखेरि नेपालको पत्रकारिताको इतिहासलाई तपाईँहरूले हेर्दाखेरि हरेक लोकतान्त्रिक आन्दोलनमा नेपालको पत्रकारिताको भूमिका छ। नेपालको पत्रकारहरूले आफ्नो अधिकारको लागि, व्यावसायिक पत्रकारिताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि र जनताको अधिकारको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरेका छैनन्। 2007 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि हरेक प्रजातान्त्रिक आन्दोलनमा नेपालको पत्रकारिताको भूमिका छ, पत्रकारहरूको सशक्त र प्रभावकारी उपस्थिति पनि छ। 62-63 सालको जनआन्दोलनमा त निरङ्कुशताको कुरा गर्नुहुन्छ माननीयज्यू, राजाले जसरी सत्ता आफ्नो हातमा लिइसकेपछि 2061 सालको कुरा गर्दैछु म, सबैलाई थाहा छ, त्यतिखेर माघ 19 गतिको म कुरा गर्दैछु, हाम्रो देशमा कुनै पनि मिडिया हाउसमा स्वतन्त्र निर्भीक रूपमा काम गर्न सक्ने अवस्था थिएन, नेपाली सेना उपस्थिति थियो र त्यतिखेर यही रिपोर्टर्स क्लब नेपाल हो, राजाले माघ 19 गते शासन आफ्नो हातमा लिइसकेपछि, सत्ता सम्हालिसकेपछि पहिलोपटक हामीले माघ 21 गते बहस गरेका थियौँ। हामीले बहस गरेका थियौँ किन भन्दाखेरि हामी कुनै पनि निरङ्कुशता चाहँदैनौँ, हामी कुनै पनि अधिनायकवाद चाहँदैनौँ, हामी कुनै पनि सञ्चार क्षेत्रलाई सरकारले नियन्त्रित गरोस् भन्ने चाहँदैनौँ। सञ्चार गिरीहरू, सञ्चार क्षेत्र स्वतन्त्र हुनुपर्छ र सञ्चार क्षेत्रले निर्भीक रूपमा काम गर्न पाउनुपर्छ, स्वायत्तता प्रदान गर्नुपर्छ र सरकारबाट निर्देशित कुनै पनि मिडिया नेपालमा आजको आवश्यकता होइन। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, किनभने यो सरकार पनि जननिर्वाचित सरकार हो, जनताको सरकार हो, लोकतान्त्रिक सरकार हो, लोकतन्त्रको लागि लडेको तपाईँहरू सबै व्यक्तित्वहरू नेतृत्व हुनुहुन्छ, पार्लियामेन्टमा हुनुहुन्छ।
राष्ट्रिय सभा हुनुहुन्छ, प्रतिनिधि सभा हुनुहुन्छ, तिनै तहको सरकार छ, जनताको सरकार छ। त्यसैले जनताको भावना पनि नेपालको सञ्चार क्षेत्रको साँच्चीको अहिलेको अवस्थाको कुरा, दायराको कुरा गर्दा फराकिलो सञ्चार क्षेत्र निर्भीक र स्वतन्त्र भएर आफ्नो समाचार सम्प्रेषण गर्नका लागि, सूचना जनतालाई दिनको लागि कुनै समस्यामा नपरोस् र नेपालको सञ्चार क्षेत्रले निर्भीक भएर आफ्नो व्यवसायीकरण गरिरहँदाखेरि कतै कुण्ठित हुने अवस्था नआओस्, कतै जेलमा जाने अवस्था नआओस् र कतै तपाईँलाई जरिवाना तिर्नुपर्ने अवस्था नआओस् भन्ने पक्षमा छन्। तर पनि हामी पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु माननीयज्यू, पुरीज्यू, हामी पनि स्वतन्त्र प्रेसको नाममा अहिलेको अवस्थामा व्यवसायिक पत्रकारिताको जुन किसिमको एउटा मूल मर्म र भावनाको एजेन्डा बोकिरहँदाखेरि पत्रकारिताको क्षेत्रमा पनि कमी कमजोरी छैन भनेर भन्ने पक्षमा छैनौँ। हाम्रा पनि कमी कमजोरी छन्, नभएका होइन। हामीले सुधार्नुपर्छ, व्यवसायीकरणतिर लिएर जानुपर्छ। आचार संहिता हामीले पत्रकारिता क्षेत्रमा लाग्ने मान्छेले मान्नै पर्छ। तर नेपाली पत्रकारिताको कुरा गर्दाखेरि हामीले सुझाव दिइरहँदाखेरि रिपोर्टर्स क्लब नेपालको 20 वर्षको इतिहासलाई हेर्दाखेरि वृकेशचन्द्र माननीयज्यूलाई म मञ्चमा आसीन गर्न आग्रह गर्न चाहन्छु। हामीले आज जुन किसिमको सुझाव तपाईँलाई दिइरहँदाखेरि म तिनैजना माननीयहरूलाई साक्षी राखेर भन्न चाहन्छु, रिपोर्टर्स क्लबले यहाँहरूले पठाएका सबै प्रश्नको सुझाव सशक्त रूपमा दिनेछ। हामी लिखित रूपमा तपाईँलाई सुझाव दिनेछौँ। र रिपोर्टर्स क्लब नेपाल लोकतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगरेको संस्था हो। यसको 20 वर्षको इतिहास हेर्नुहोस्। 20 वर्षको इतिहासमा कृष्णप्रसाद भट्टराईबाट उद्घाटनबाट सुरु भएको रिपोर्टर्स क्लब नेपालको इतिहासमा हामीले सशस्त्र द्वन्द्वको बेलामा, मधेस आन्दोलनको बेलामा, राजाको शासनको बेलामा जहिले पनि हामीले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा हामीलाई जसरी उभ्याउनको लागि दोहोरो समर्थन देशभरिबाट प्राप्त भयो, हामी अहिले पनि भन्न चाहन्छौँ, हामी कुनै पनि वादको पक्षमा छैनौँ, कुनै पनि वादको पक्षमा छैनौँ। नेपालको मिडिया व्यवसायीकरणतिर गइसकेको छ, यसलाई कमजोर बनाउने काम कसैले नगरोस्। मिडिया काउन्सिल विधेयक ल्याएर यसलाई नियन्त्रण गर्ने, यसलाई आफ्नो पक्षमा ल्याउन सकिन्छ कि भन्ने कसैले सोच राखेको छ भने त्यो दिवा सपना हुन्छ। ढुक्क हुनुहोस्। हाम्रो रिपोर्टर्स क्लबको यहाँ वरिष्ठ उपाध्यक्ष दिल्ली बस्नेतजी हुनुहुन्छ, दिलीप थापा मगर हुनुहुन्छ। त्यसैले म यहाँहरू, हाम्रो टिम यहाँ सबै साथीहरू छौँ। हामी रिपोर्टर्स क्लब नेपालको एउटा संरचना छ, देशभरि 77 जिल्लामा हाम्रो संरचना छ, 7वटै प्रदेशमा हाम्रो संरचना छ। देशभरिको एउटा सङ्गठन हो रिपोर्टर्स क्लब नेपाल भनेको, देशभरिको रिपोर्टर साथीहरूको एउटा साझा संस्था हो रिपोर्टर्स क्लब नेपाल भनेको। त्यसैले म यहाँहरू तिनैजनालाई सर्वप्रथम यहाँहरू आइदिनु भयो, हाम्रो पनि सुझाव लिनको लागि यहाँहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रिपोर्टर्स क्लब नेपालले यसपटकको यो मिडिया काउन्सिल विधेयकको बारेमा जसै राष्ट्रिय सभामा एउटा छलफल भएर बहस भएर त्यसलाई पारित गरेर अब राम्रो बनाउनुपर्छ, पत्रकारहरूको भावना समेट्नुपर्छ भनेर जुन किसिमको एउटा तपाईँहरूले पहल गर्नु भएको छ, त्यसमा म यहाँहरूलाई स्यालुट पनि गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु। यो राम्रो काम सुरु गर्नुभएको छ। तर यहाँहरूले हाम्रो सुझाव मिडिया काउन्सिल विधेयकमा चाहिँ समावेश गर्नुपर्छ है। अब मिडिया काउन्सिल विधेयक आउँदाखेरि समग्र पत्रकारिताको क्षेत्रको हकहित र समर्थन र विकास साँच्चीकै उनीहरूको जिम्मेवारिता र उनीहरूको जवाफदेहिताको बारेमा पनि नेपाली पत्रकारिताको कुरा गर्दाखेरि हामी कोहीसँग पनि कहिले पनि कुनै पनि किसिमको लोकतान्त्रिक विरोधी आन्दोलनमा लोकतन्त्रलाई निमिट्याट पार्ने, लोकतन्त्रलाई कमजोर बनाउने, लोकतन्त्रको मूल्य र मान्यताभन्दा विपरीत जाने र कुनै पनि निर्देशित शासन व्यवस्थाको पक्षमा हामी छैनौँ। नेपाली मिडियाहरू छैनन्, नेपाली सञ्चारकर्मी छैनन्। नेपाली सञ्चारकर्मी स्वतन्त्र रूपमा, निर्भीक रूपमा आफ्नो सूचना जहिले पनि हर पल सम्प्रेषण गरिरहन्छन् र जस्तो सुकै परिस्थितिमा पनि लोकतन्त्रको लागि लडिरहन्छन्। हाम्रो लागि लोकतन्त्र हो सबभन्दा ठुलो कुरा। लोकतान्त्रिक मूल्य र मान्यताले नै नेपालको पत्रकारिताको क्षेत्रलाई फस्टाउँछ, नेपाली पत्रकारिताको क्षेत्रले उन्नति र प्रगति गर्छ। त्यसैले लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने कुरामा यहाँहरू सबैलाई हामी साथ दिन तयार छौँ। नेपालको संविधानको कुरा, संविधानको मर्म र भावना अनुसार हामी अगाडि बढ्न तयार छौँ। त्यसैले मिडिया काउन्सिल विधेयकमा जुन किसिमको सञ्चार क्षेत्रले आपत्ति प्रकट गरिरहेको मुद्दामा भने यहाँहरू गम्भीर हुनुपर्छ, सचेत हुनुपर्छ र सञ्चार क्षेत्रलाई राम्रो बनाउने, नेपालको संविधानको मर्म र भावना अनुसार अगाडि बढाउने गरी यहाँहरू आउनुपर्छ। मिडिया काउन्सिल विधेयक त्यसरी आउनुपर्छ। नेपालको संविधानले स्पष्ट रूपमा लेखेको छ नि प्रेस स्वतन्त्रताको बारेमा। त्यसैले त्योभन्दा बाहिर गएर यदि मिडिया काउन्सिल विधेयक आयो भने हामी स्वीकार्दैनौँ, हामी मान्दैनौँ। स्वतन्त्र प्रेसमाथि कसैले कुण्ठित गर्ने चालबाजी खेलेको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन है। यो विधेयक मार्फत यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कसैले यहाँ चाहिँ अब अहिले यो मिडिया काउन्सिल विधेयक ल्याएर नेपालको चाहिँ एकदम अगाडि सरेको, बामे सरेको व्यवसायिक पत्रकारिताको लागि लामो सङ्घर्ष गरेर बिस्तारै नेपाली पत्रकारिताले प्रगति र उन्नतिको पथमा जसरी आफूलाई उभ्याइरहेको छ त्यसलाई कमजोर बनाउन सकिन्छ, त्यसलाई आफ्नो पक्षमा पार्न सकिन्छ, आफ्नो पक्षमा समाचार लेखाउन सकिन्छ र समाचार लेख्यो भने आफ्नो विरोधमा चाहिँ समाचार सम्प्रेषण गर्यो भने कारवाही गर्न सकिन्छ भनेर यदि मिडिया काउन्सिल विधेयक आउन खोजेको भने त्यो कसैलाई पनि स्वीकार्य छैन, नेपाली सञ्चार क्षेत्रलाई स्वीकार्य छैन। देशभरिका सञ्चारकर्मीहरू त्यतिखेर आन्दोलनमा जान्छ है। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, त्यसले ल्याउनुहोस् विधेयक। हाम्रो मर्म र भावना अनुसार लोकतान्त्रिक मूल्य र जुन किसिमको मान्यतालाई संस्थागत गर्ने गरी ल्याउनुहोस्, व्यवसायिक पत्रकारितालाई फस्टाउने गरी, हातेमालो गर्ने गरी, सहकार्य गर्ने गरी, कमी कमजोरलाई सुधार्ने, किनभने हामीले पनि सुधार्नुपर्छ हाम्रा कमी कमजोरी, हामीले पनि आफूलाई सच्याउनुपर्छ, परिस्थिति अनुसार जानुपर्छ। हामीले पनि समाचार लेख्दाखेरि स्रोतको आधारमा लेख्नुपर्छ। सूचनाको हकको कुरा गर्दाखेरि कसैलाई चाहिँ हामीले पनि समाचार लेखेकै भरमा जुन पर्ने पीडा छ नि त्यो पनि हाम्रो दायित्व हो, त्यो पीडा कसैलाई हामीले पार्न हुँदैन। त्यसैले हामी सही सूचना दिनुपर्छ भन्ने पक्षमा छौँ। सूचना दिनको लागि साँच्चीकै पछिल्लो समय जुन कुरा आएको छ, अब कसैले समाचार लेख्यो त्यो समाचार सत्य भएन, हचुवाको भरमा समाचार लेख्यो भन्ने कुरा पनि आएको छ, नआएको होइन, यो कुरा म स्वीकार्छु आज रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले। तर त्यस्तो किसिमको समाचार पनि आउनु हुँदैन, कसको चरित्र हत्या गर्ने समाचार पनि आउनु हुँदैन। तर सञ्चारकर्मीले समाचार लेखेकै भरमा हाम्रो देशमा लोकतन्त्रमा विधिको शासन भएको यो मुलुकमा फेरि पनि जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने अवस्था चाहिँ नआओस् है माननीय। तर यसलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन सुझाव लिन आउनु भएको छ, यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ रिपोर्टर्स क्लबका, उहाँहरूको पनि सुझाव तपाईँहरू सुन्नुहोस्। तर मेरो समग्रमा निष्कर्षमा यहाँहरू तिनैजना साक्षी राखेर दीर्घचन्द्र लालजी, पुरीजी र साँच्चीकै माननीय हाम्रो शिवाकोटीज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले एउटा अभियान सुरु गर्नुभयो, यो राम्रो गर्नुभयो। सबै सङ्घ संस्थाहरूसँग तपाईँहरूले सुझाव लिनको लागि एउटा जुन किसिमको त्यसलाई लिएर यो विधेयकलाई, मिडिया काउन्सिल विधेयकलाई राम्रोसँग अगाडि बढाउनुपर्छ भन्ने सोच राख्नु भएको छ, एकदम राम्रो काम सुरुवात भएको छ। तर विधेयक आउँदाखेरि समग्र देशभरिको पत्रकारहरूको भावना, 20,000 पत्रकारहरूको भावना चाहिँ त्यहाँ स्पष्ट रूपमा उल्लेख हुनुपर्छ। मिडिया काउन्सिल विधेयक आउँदाखेरि त्यो स्वायत्तता हुनुपर्छ, त्यो संसदप्रति जवाबदेहिता हुनुपर्छ, लोकतन्त्र विधिको शासनप्रति आत्मसात गरेको हुनुपर्छ, संविधानको मूल मर्म र भावनाप्रति त्यसले कतै पनि कहिले पनि सम्झौता गर्न पाउँदैन र व्यवसायिक पत्रकारितालाई फराकिलो बनाउने, व्यवसायिक पत्रकारितालाई साँच्चै अगाडि बढाउने र नेपालको पत्रकारितालाई मर्यादित बनाउने, समयानुकूल बनाउने, समय सापेक्ष बनाउने र नेपालका पत्रकारहरूलाई साँच्चीकै समय र परिस्थिति अनुसार इन्फर्मेसन दिँदाखेरि अब तपाईँहरूले पनि तथ्य सत्य समाचार दिनुपर्छ भनेर उत्प्रेरित गर्ने, अगाडि बढाउने, सहकार्यको लागि, हातेमालो गर्नको लागि तपाईँहरूले एउटा वातावरण बनाइदिनुहोस्। हामी तपाईँहरूलाई यो रिपोर्टर्स क्लब नेपालले हाम्रो टिम बसेर यहाँहरूलाई हामी लिखित रूपमा चाहिँ शनिबारभित्रमा सुझाव पठाउनेछौँ र ती सुझावहरूलाई समावेश गरिदिनको लागि पनि यहाँहरूलाई आग्रह गर्दै यहाँहरू जस्तो जनताको प्रतिनिधिहरूले बनाएको मिडिया काउन्सिल विधेयक साँच्चीकै सबै पत्रकारहरूको मनोभावना र पत्रकारहरूको जुन किसिमको छ नि व्यवसायीकरण र पत्रकारहरूको स्वतन्त्रतामा जुन उनीहरूको भूमिका छ त्यसलाई आत्मसात गर्दै गरी आओस् भन्दै मेरो चाहिँ यो सुझाव अहिले जुन मन्तव्य मैले राखेको छु यो यहीँ अन्त्य गर्न चाहन्छु।